नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु टिभीको केन्द्रबिन्दु हेल्थ टक्समा यहाँहरूलाई स्वागत गर्दछु। म हुँ प्रस्तुता अभिरुचि। विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार every pregnancy is high risk, अर्थात् हरेक गर्भावस्था आफैमा एउटा जटिल अवस्था हो। यसलाई अझ जटिल बनाउँछ विभिन्न समस्याले। त्यसैले आज हामी प्रेग्नेन्सी र प्रेग्नेन्सीसँग सम्बन्धित विभिन्न समस्याको विषयमा कुराकानी गर्नेछौँ र यसको लागि हामीसँग परामर्श गर्न स्टुडियोमा हुनुहुन्छ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर सन्तोष शर्मा। हाल उहाँ Patan academy of health science अर्थात् पाटन अस्पतालमा कार्यरत हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्ते।
आज हामी प्रेग्नेन्सीको विषयमा छलफल गर्न गइरहेका छौँ। प्रेग्नेन्सी भनेको कस्तो अवस्था हो, अलिकति चर्चा गरिदिनुहोस् न।
हस्, यो अब हामी सबैलाई अवगत भएकै कुरा हो।
हजुर
यसलाई सामान्य अवस्थामा गर्भावस्था भनिन्छ।
हजुर
अब महिला र पुरुषको सम्भोग पश्चात जब शुक्रकीट र डिम्बको मिलन हुन्छ, त्यसपछि जुन बन्ने भ्रूण हुन्छ, त्यो भ्रूण चाहिँ विकास भएर एउटा बच्चासम्म आउँदाखेरिको त्यो अन्तरालसम्म जुन अवस्था हुन्छ, त्यो अवस्थालाई नै गर्भावस्था भनेर हामीले बुझ्ने गर्छौँ।
हजुर हजुर
र यो औसतमा चाहिँ 280 दिन जति हुन्छ।
हजुर। भनेपछि यो प्रेग्नेन्सी भनेको एउटा अवस्था भनेर बुझ्न पर्यो हामीले, होइन?
हजुर, यो चाहिँ कुनै रोग भन्दा नि यसलाई अवस्था भनेर बुझ्नु राम्रो हुन्छ।
भनेपछि आज हामी रोगभन्दा पनि प्रेग्नेन्सी एउटा अवस्था हो, होइन?
हजुर
त्यो अवस्थासँग चाहिँ हामी कुराकानी गर्छौँ, त्यस विषयमा छलफल गर्छौँ त।
हजुर, यो एक किसिमको यस्तो अवस्था हो जुन अब एक महिलामा अर्को छुट्टै खालको एक भ्रूण एउटा बच्चामा विकसित हुने क्रमको मा चाहिँ अब त्यो बच्चालाई रहनको लागि त्यो त्यहाँ उसको विकास वृद्धि हुनको लागि जुन खालको परिवर्तन भएको हुन्छ, त्यो परिवर्तनले सिर्जना गरेको एक अवस्था हो रोगभन्दा पनि।
हजुर हजुर हजुर। ए, भनेपछि बडीमा चाहिँ नि केही चेन्जेस भन्छौँ नि हामीले, केही फरक अवस्था चाहिँ हुन्छ जुन चाहिँ नि पहिलाभन्दा फरक चाहिँ हुन्छ।
हजुर हजुर, अवश्य अवश्य हुन्छ।
हजुर
अवश्य यसमा चाहिँ शारीरिक बनावटदेखि लिएर अब अरू प्रणालीमा पनि, फङ्सनल कुरामा पनि धेरै नै परिवर्तन हुन्छ।
हजुर हजुर
मानसिक रूपमादेखि लिएर महिलामा चाहिँ धेरै कुरा नै परिवर्तन हुन्छ र धेरैजनाले चाहिँ कुनै समस्या भएको हो कि अन्यथा केही भएको हो कि यो केही मलाई अरू नै समस्या रोग नै लाग्न लागेको हो कि भन्ने यस्तो अवस्था लाग्न सक्छ कसैलाई भने, कसैलाई चाहिँ एकदम अनौठो लाग्न सक्छ, कसैलाई चाहिँ अब कोही अलिकति बढी नै उत्तेजित हुन सक्नुहुन्छ खुसीले गर्दाखेरि, कसै कसैले त्यसलाई खुसीको रूपमा पनि लिनुहुन्छ भने कसै कसैलाई एकदम भय त्रास जस्तो अब के हुने हो, अब 9 महिनासम्म मैले कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराले पनि उहाँहरूलाई अलिकति त्यो भय पनि देखा पर्ने हुन्छ, सृजना हुन सक्छ।
हजुर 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 हजुर। सृजना हुन्छ। हजुर हजुर। भनेपछि समग्रमा भन्नुपर्दाखेरि शारीरिक होइन, जस्तै गरी मानसिक हरेक किसिमले चाहिँ परिवर्तन चाहिँ आएको हुन्छ।
सो एक किसिमको अवस्था भन्नुपर्छ। हजुर हजुर, यसमा परिवर्तन आउँछ शारीरिक, मानसिक र शरीरको बनावटदेखि लिएर र मानसिक रूपमा पनि सोच्ने शैलीमा धेरै कुरामा चाहिँ परिवर्तन आउँछ।
हजुर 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 हजुर। सुन्नमा आइन्छ अथवा हामीले बुझ्दाखेरि चाहिँ अहिले every pregnancy is high risk, होइन? हरेक प्रेग्नेन्सी चाहिँ आफैमा एउटा जटिल अवस्था हो, यसलाई अझ जटिल बनाउँछ विभिन्न समस्याले, होइन?
हजुर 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 हजुर।
भनेपछि के कस्तो समस्याले चाहिँ प्रेग्नेन्सीलाई जटिल बनाउँछ भन्छौँ नि हामी, हाई रिस्क प्रेग्नेन्सी कुन चाहिँ अवस्थाले यसलाई हाई रिस्क बनाउँछ?
वास्तवमा अब गर्भावस्था भनेको एक किसिमले हामीले बुझ्दाखेरि यो जोखिमपूर्ण अवस्था नै हो।
हजुर
किनभने धेरैलाई यो कुरा अवगत हुँदैन, धेरैजना चाहिँ प्रिपेयर पनि हुँदैनन्।
हजुर हजुर
अब अनुसन्धानले के देखाएको छ भने 60% जति महिलाहरू जो गर्भवती हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो एक्सिडेन्टली चाहिँ गर्भवती भएको अवस्था हुन्छ।
हजुर
त्यो अब बिहा बारी भइसकेपछि पनि प्लान्ड रूपमा भन्दा पनि बस्न गयो भन्नुहुन्छ धेरै जसोले।
हजुर हजुर
सो उसमा पनि त्यस्तै नै देखाएको छ धेरै जसो स्टडीले पनि।
हजुर हजुर
त्यो अवस्थाले के बुझाउँछ भन्दा एक्कासी त्यो कुरामा कतिजना प्रिपेयर पनि हुनुहुन्न र छुट्टै खालको अघि पनि हामीले कुरा गऱ्यौँ गर्भावस्थामा चाहिँ अब जुन शारीरिक मानसिक विभिन्न परिवर्तन आउँछ, त्यसले गर्दा पनि एउटा छुट्टै खालको कन्डिसन, एउटा अवस्था सिर्जना हुन्छ शरीरमा र त्यो कुरा नबुझ्नाले अथवा त्यसमा पनि थप जटिलताहरू थपिन सक्ने भएको हुनाले पनि अलिकति जटिल अवस्था भनिन्छ।
हजुर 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 हजुर
अब यो त प्राकृतिक अवस्था नै हो हुन त, त्यही पनि विभिन्न कारणहरूले गर्दा यसलाई अलि बढी जटिल अवस्थाको रूपमा मानिन्छ।
हजुर हजुर
जस्तै कतिको बुझिराख्नु भएको छ, उहाँको फ्यामिली सपोर्ट के कस्तो छ, धेरै कुराले फरक पार्ने गर्दछ।
हजुर। भनेपछि एउटा प्रेग्नेन्सीलाई जटिल बनाउन चाहिँ नि त्यो समस्या मात्रै नभइकन अरू विभिन्न कारणहरूले पनि त्यसलाई चाहिँ नि निर्धारित गरिरहेको हुन्छ।
हजुर हजुर हजुर, एकदमै हजुर।
हजुर हजुर
अर्को त त्यसमाथि पनि कसैको चाहिँ गर्भावस्था सामान्य रूपमा नै जान्छ भने कतिको चाहिँ पहिलो अब हामीले विभिन्न त्रैमासिकमा चाहिँ यो 280 दिन अघि नै भयौँ हामीले, यसलाई चाहिँ हामीले 3-3 महिनाको उसमा चाहिँ वर्गीकृत गरेका हुन्छौँ।
हजुर हजुर।
ट्राइमेस्टर भन्छौँ जुन हामी अङ्ग्रेजीमा, पहिलो first trimester, second trimester, third trimester भनेर भन्छौँ।
हजुर।
त्यसलाई अब पहिलो त्रैमासिक होइन, दोस्रो र तेस्रो त्रैमासिक भनेर
पहिलो 3 महिना, दोस्रो 3 महिना र तेस्रो 3 महिना
छुट्याएका हुन्छौँ भने हरेक त्रैमासिकमा चाहिँ केही न केही समस्या जटिलताहरू आउन सक्छ। अब धेरैजसो महिला, कतिपय महिलाहरूमा चाहिँ त्यो अवस्था नआउला, तर त्यस्ता अवस्थाहरू छन् जुनले चाहिँ गर्भावस्थालाई झन् जटिल बनाउँछ, जोखिममा पार्छ।
जोखिममा पार्छ।
जस्तै अब पहिलो त्रैमासिककै कुरा गर्ने हो भने कतिको चाहिँ बच्चा खेर जाने सम्भावना बढी हुन्छ। अब केही गरी बच्चामै आफैमा खराबी भयो अथवा अन्य कारणले आमामा कुनै अरू त्यस्तो केही समस्या, पहिलेदेखिको रोगहरू छ, जस्तै अत्यधिक अनकन्ट्रोल अब डायबिटिज भन्छौँ जुन मधुमेह पहिलेदेखिको समस्या छ उहाँलाई, अथवा मृगौलाको समस्या छ, उच्च रक्तचापको बिरामीहरू हुनुहुन्छ, अथवा उमेर अति नै बढी भएको, वंशानुगत पनि केही खराबी भएको, त्यस्तो खालको महिलाहरूमा चाहिँ झन् जोखिम हुन्छ यस्तो बच्चाहरू खेर जाने त्यस्तो समस्याहरू। अनि जुन त्यो पहिलो त्रैमासिकमा चाहिँ बढी हुन्छ त्यस्तो कुरा भने, दोस्रोतिर चाहिँ इन्फेक्सनमा जस्तै मृगौलाको इन्फेक्सनहरू भएर जुन हामीले पाइलोनेफ्राइटिसहरू भन्छौँ, सामान्य पिसाबको इन्फेक्सनले पनि पुरै मृगौला नै खराब गर्न सक्ने, जिउभरि नै सङ्क्रमण फैलाउन सक्ने त्यस्तो खालको अवस्था सिर्जना गर्न सक्छ। भने कहिले कहिले अब रगतको मात्रा पनि कम हुँदै जान्छ, गर्भावस्थामा रगतको मात्रा पनि कम हुन्छ यत्तिकै पनि, र त्यसमाथि पनि जुन चिकित्सकको सल्लाह अनुसार आइरन चक्कीहरू नखाने, अति अनुसार आइरनयुक्त खानेकुराहरू प्रयोग नगर्ने महिलाहरूमा अथवा कम प्रयोग गर्ने महिलाहरूमा यो रक्त अल्पता भनिन्छ, एनिमियाहरू, यस्तो जटिलताहरू पनि देख्न सक्छ। अझ तेस्रो त्रैमासिकमा यो कुरा अझ बढी जटिलता लिएर आउन सक्छ भने जुन अब तेस्रो त्रैमासिकमा धेरैजसो चाहिँ उच्च रक्तचाप, मधुमेह, जुन गर्भावस्थामा देखिने समस्याहरू यो अरू बेला पनि देखिन सक्छ, तर गर्भावस्थामै हुने खालको छुट्टै खालको जुन हामीले उच्च रक्तचाप भन्छौँ, पिआइएच भन्छौँ त्यसलाई हामीले हाम्रो भाषामा, अनि जुन प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन, त्यस्तै जेस्टेसनल डायबिटिज मेलाइटस।
भन्नुको मतलब चाहिँ नि पहिला कहिले पनि सुगर नभएको, मधुमेह नभएको, कहिले पनि उच्च रक्तचाप नभएकोलाई पनि हुन सक्छ,
पनि हुन सक्छ। यो चाहिँ धेरैजसो चाहिँ यस्तो अवस्थाहरू चाहिँ अब 20 हप्तापछि नै हुनसक्छ। जुन अहिले हामीले 280 दिन भन्यौँ अथवा 9 महिना भन्यौँ अथवा हामीले 3-3 त्रैमासिक गरेर छुट्यायौँ अथवा हप्ताको हिसाबमा गर्दा 40 हप्तासम्म हामीले जुन दिएको डेट हुन्छ त्यसलाई 40 हप्तामा दिएको हुन्छ भने 20 हप्ता पछि चाहिँ यस्तो धेरै उच्च रक्तचाप र यो मधुमेहहरू पनि देखिन सक्छ र पहिला कहिले पनि नभएको अवस्थामा पनि देखिन सक्छ,
फेरि पनि देखिन सक्छ। हजुर, यहाँले निकै नै महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भयो होइन, जुन चाहिँ नि प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन अथवा चाहिँ नि प्रेग्नेन्ट भएको बेलामा चाहिँ उच्च रक्तचाप होइन, यो भनेको चाहिँ नि वास्तवमा कस्तो हो डाक्टर साहब? किनभने आजकल धेरै जस्तो बिरामीहरू देखिन्छ होइन, प्रेग्नेन्ट थियो तर उसको प्रेसर हाई भयो भनिन्छ। यो भनेको चाहिँ जुन हाम्रो सामान्य प्रेसर हाई भन्छौँ नि, उच्च रक्तचापभन्दा फरक हो कि कस्तो अवस्था हो, अलिकति बताइदिनुहोस्।
योभन्दा अलिकति फरक हो। यो विशेष गरी गर्भावस्थामा देखिने खालको हो। यसको पनि यसलाई विभिन्न टाइप्समा चाहिँ छुट्याइएको छ, वर्गीकृत गरिएको छ। जस्तै अब पहिलादेखि नै उच्च रक्तचाप भएको महिलाहरूमा पनि फेरि गर्भावस्थामा पनि झन् थपिने खालको त्यस्तो पनि हुनसक्छ, अझ बढ्ने खालको, जुनलाई चाहिँ हामीले सुपर इम्पोज प्रिक्लाम्जिया अथवा super impose chronic hypertension भन्छौँ। भने गर्भावस्थामै आफै सिर्जना भएको अवस्था उच्च रक्तचापको अवस्था पनि हुन्छ। त्यसलाई चाहिँ अब छुट्टै विभिन्न तरिकाले वर्गीकृत गरिएको छ। जस्तै जेस्टेसनल हाइपरटेन्सन भन्छौँ हामीले, जुन त्यो चाहिँ गर्भावस्थामा मात्र देखिने खालको प्रेसर हो, त्यो भनेको 20 हप्तापछि देखिन्छ र धेरैजसो महिलाहरूमा केही गरी अब रेगुलर जाँचको बेलामा गर्भावस्थामा जुन रेगुलर जाँच गरिरहेको हुन्छौँ त्यतिखेर रक्तचापको मापन गर्दा 140/90, माथिल्लो चाहिँ 140 र तल चाहिँ 90, 4 वा 6 घन्टाको फरकमा हामीले लिँदाखेरि त्यही दुईचोटिभन्दा बढी त्यो मापन गर्दा 140/90 आइराख्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ जेस्टेसनल हाइपरटेन्सन भन्छौँ।
भनेपछि पहिला नर्मलै भइरहे पनि त्यतिखेर चाहिँ एकचोटि नाप्दाखेरि एकचोटिमै चाहिँ हामीले भन्दैनौँ, कम्तीमा पनि त्यो 6 घन्टाको फरकमा दुईचोटि नाप्दाखेरि पनि उसको हाई नै आयो, बढी नै रह्यो प्रेसर भने चाहिँ त्यसलाई हामीले चाहिँ प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भन्छौँ।
त्यसमा चाहिँ अन्य जटिलताहरू चाहिँ देखिएको हुँदैन युजली। धेरै जसो अवस्थामा चाहिँ मृगौलाहरूमा असर भएर जुन पिसाबमा चाहिँ प्रोटिन लिक हुने भन्छौँ हामीले, पिसाबमा प्रोटिन देखिने देखा पनि त्यस्तो अवस्था चाहिँ यो जेस्टेसनल हाइपरटेन्सनमा देखा पर्दैन। तर गर्भावस्थामै सिर्जना हुने उच्च रक्तचापमा अर्को वर्गमा एउटा हामीले जुनलाई प्रिइक्लाम्जिया भनिन्छ, त्यसमा चाहिँ शरीरमा गर्भवती महिलामा अन्य अङ्गहरूमा पनि त्यसले असर पुर्याउन थालिसकेको हुन्छ।
भनेपछि उच्च रक्तचापको साथसाथै अरू पनि यसले चाहिँ नि चिन्ह लक्षणहरू देखा पर्न थाल्छ होइन त?
हजुर हजुर हजुर, त्यसमा उच्च रक्तचापको त उही नै भयो, 140/90 आइरहेको छ प्रेसर हामीले जुन रक्तचाप मापन गर्दाखेरि दुई या दुईचोटिभन्दा बढी, र त्यसमा पनि साथसाथै मृगौलामा पनि असर पुगेर अथवा पिसाबमा प्रोटिनको मात्रा देखियो भने, जुन नर्मल्ली देखिनुभन्दा बढी मात्रामा देखियो भने चाहिँ त्यसलाई प्रिक्ल्याम्सिया भन्छौँ हामी।
हजुर हजुर हजुर, त्यसको साथसाथै। हजुर हजुर हजुर, भनेपछि शरीरको अरू अङ्गमा पनि यसले चाहिँ असर गर्दैछ है भन्ने बुझिन्छ।
हजुर, बुझिन्छ। र त्यस्तै गरी अब प्रेसर रक्तचाप बढ्दै गएर केही गरी जिउ अरर काम्ने, छारे रोग जस्तो हुने र अत्यधिक रक्तचाप, हजुर कम्पन आउने त्यस्तो अवस्था, प्रेसरसहित त्यस्तो अवस्था आयो भने त्यसलाई चाहिँ हामीले इक्ल्याम्सिया पनि भन्छौँ।
हजुर हजुर, कम्पन आउने। हजुर, भनेपछि यो प्रेसर चाहिँ नि एकदम खतरनाक रहेछ, प्रेसर हाई हुनु भनेको प्रेग्नेन्सीमा होइन त?
हजुर हजुर,
यसले चाहिँ नि कम्पनसम्म ल्याउन सक्छ।
कम्पनसम्म ल्याउन सक्छ, मान्छेको ज्यान नै जान सक्ने अवस्था सिर्जना हुन्छ।
हजुर, अवस्था भयो।
हजुर
हजुर, भनेपछि यस्तो खतरनाक अवस्था सृजना हुने कारणहरू के के हो डाक्टर साहब? हामी रिस्क फ्याक्टर्सहरू भन्छौँ भने के हो त यसको?
हजुर, अब यसको धेरै जसो चाहिँ पहिलोचोटि गर्भवती भएको महिलाहरूमा देखिन्छ भने उमेरको हदले पनि केही गरी 19 वर्षभन्दा तल जुन टिनेज प्रेग्नेन्सी भन्छौँ, अलि किशोर अवस्थामै गर्भवती भएको महिलाहरूमा, त्यस्तै गरी पहिला वंशानुगत महिलाको माइतीमा कसैलाई, अब आमा बुवा उहाँहरूमा कसैलाई यस्तो उच्च रक्तचापको अवस्था देखिएको छ भने उहाँहरूलाई पनि हुने सम्भावना बढी हुन्छ।
हजुर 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 हजुर
त्यस्तै गरी जुम्ल्या तिम्ल्याहरू बच्चा छ भने त्यस्तो अवस्थामा पनि प्रेसर हुने सम्भावना बढी हुन्छ, यस्तो गर्भावस्थामा देखिने उच्च रक्तचाप।
हजुर,
त्यस्तै गरी सुगरको बिरामीहरू, मृगौलाको पहिल्यैदेखि समस्या भएको बिरामीहरू, उहाँहरूमा पनि यस्तो अवस्था देखिने सम्भावना हुन्छ।
भनेपछि गर्भ राख्दाखेरि चाहिँ नि 19 वर्षभन्दा अगाडि र 35 वर्षभन्दा पछाडि नराखेकै बेस भनौँ होइन?
हजुर हजुर, त्यो हिसाबले चाहिँ सबभन्दा राम्रो उचित त गर्भावस्था गर्भ राख्नको लागि राम्रो चाहिँ हामी त्यही 22-24 देखि 28 भित्र राखेको राम्रो भन्छौँ।
हजुर हजुर
जति जति उमेर बढ्दै गयो महिलाको त्यति त्यति धेरै नै जटिलताहरू आउन थाल्छ। त्यस्तै गरी यस्तै सुगर, प्रेसर भन्छौँ जुन उच्च रक्तचाप, मधुमेह, त्यस्तै गरी सालको खराबीहरू र अरू थप जटिलताहरू चाहिँ जति उमेर बढ्दै गयो त्यति देखा पर्न थाल्छ।
हजुर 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 हजुर, यहाँले भन्नुभयो कि अब यसमा प्रेसर हाई हुन्छ, एउटा प्रोटिनहरू निस्किन्छ भन्यो।
हजुर
यो चाहिँ हामीले अब मेडिकल होइन, जो डक्टर हुनुहुन्छ उहाँहरूले अब हस्पिटलमा आएको बिरामीहरूलाई थाहा हुन्छ, तर कतिपय अवस्थामा चाहिँ महिलाहरू अस्पतालसम्मै जानुहुन्न होइन, उहाँहरूलाई चाहिँ उच्च रक्तचाप भएको भनेर कसरी थाहा हुन्छ?
हजुर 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 हजुर,
यसको चिन्ह र लक्षणहरू के के हुन्छन् त डाक्टर साहब?
सुरुको अवस्थामा चाहिँ कहिले कहिले कुनै पनि लक्षण नदेखिन सक्छ।
हजुर
त्यस्तो बेलामा महिलाहरूलाई खासै केही पनि थाहा नहुन सक्छ। जुन चाहिँ रेगुलरली जाँच गरिरहेको महिलाहरूमा, जुन स्वास्थ्य चौकीमा अथवा अस्पतालमा गएर रेगुलर जचाइराख्ने महिलाहरूमा चाहिँ तपाईँको रक्तचाप अलिकति बढी छ भनेर हामीले जानकारी दिन्छौँ।
हजुर
त्यही अनुसार उहाँलाई लक्षणहरू भनेर अथवा पिसाबको जाँचहरू गरेर त्यसमा केही खराबी छ भने त्यही अनुसार हामीले उहाँहरूलाई जानकारी दिन्छौँ।
हजुर
अब तर जो महिलाहरू चाहिँ अब स्वास्थ्य चौकीदेखि लिएर कुनै पनि स्वास्थ्य संस्थामा जचाउनुहुन्न, उहाँहरूमा चाहिँ एक्कासी अत्यधिक रक्तचाप भएर अथवा एकदमै बढी जटिलता आएर मात्र धेरै जसो आएको देखिन्छ।
हजुर हजुर
कसै कसैलाई सुरुमा सामान्यतया टाउकोहरू दुख्ने, जिउहरू सुन्निन थाल्ने, इभन 10-12 घन्टाको आराम गरिसकेपछि पनि हात गोडाहरू फुल्लिएको सन्चो नहुने, अनि अलिकति आँखा देख्न अलिकति अप्ठ्यारो हुने, अलिकति धमिलो भएको जस्तो लाग्ने, आँखाको ज्योति अलिकति कम भएको हो कि भन्ने जस्तो लाग्ने, कान टुन्न गर्ने र अत्यधिक रक्तचाप बढ्दै गएर एक्कासी एकदमै आँखा एकदमै धमिलो हुने, अनन्ती टाउको दुख्ने, मुख्य टाउको अघिल्लो भाग अथवा पछिल्लो भाग चाहिँ एकदमै अनन्ती टाउको दुख्ने, एकदम ग्यास्ट्रिक जसरी पेट दुख्ने र कसैलाई त एकदम कम्पनै आउने, हात खुट्टाहरू छारे रोग जसरी कम्पन आउने, जिउ अररो हुने र लड्ने र अरू मस्तिष्कमै रक्तस्राव भएर ज्यान समेत जाने त्यस्तो अवस्था पनि आउन सक्छ।
हजुर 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 हजुर। भनेपछि सामान्यतया पहिला चाहिँ नि थाहा हुँदैन, तर अलिकति बढी समस्या आएपछि मात्रै यसले चाहिँ नि देखाउने भयो होइन त चिन्ह र लक्षणहरू।
हजुर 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 हजुर
भनेपछि यसको लागि उत्तम उपाय भनेको चाहिँ नि टाइम टाइममा चाहिँ चेक गर्न जानु पर्यो स्वास्थ्य चौकीमा।
हजुर, त्यसै कारणले हामीले हरेक भिजिटमा चाहिँ जुन हामीले महिलाहरू, गर्भवती महिलालाई गर्भ जाँचको लागि बोलाउँछौँ, त्यतिखेर हरेकचोटि प्रेसर मापन गर्छौँ, रक्तचापको मापन गर्छौँ, पिसाबमा एल्बुमिन जुन प्रोटिन भनिन्छ त्यसको मापन गर्नको लागि त्यो छ कि छैन पनि हेर्छौँ र हरेकचोटि उहाँहरूलाई हरेक भिजिटमा चाहिँ यस्तो यस्तो लक्षणहरू देखिएमा तुरुन्त आउनु होला भनेर हरेकचोटि हामी सजग गराउँछौँ।
हजुर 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 हजुर
त्यही कारणले, किनभने कतिपयलाई त्यो कुरा थाहा नहुन सक्छ र कतिपयलाई चाहिँ यो सामान्य अवस्था होला, म गर्भवती भएको छु त्यो कारणले यस्तो अवस्था सिर्जना भएको होला भन्ने यस्तो मात्र सोच्नुहुन्छ, तर त्यसले चाहिँ वास्ता पनि गर्नुहुन्न।
हजुर हजुर, वास्ता गर्नुहुन्न। हजुर,
त्यो सामान्य नै जुन अब हामीले धेरै परिवर्तन हुन्छ भन्यौँ गर्भावस्थामा, त्यस्तै खालको एउटा सामान्य परिवर्तन हो कि भन्ने तरिकाले उहाँहरूले लिनुहुन्छ, तर त्यो सहज रूपमा लिनुहुन्छ।
सहज रूपमा लिनुहुन्छ उहाँहरूले। हजुर
तर जसले भिजिट गर्नुभएको छैन उहाँहरूले त धेरै जसो त्यस्तो इग्नोर गर्ने हामीले टेन्डेन्सी देखेको छौँ भने रेगुलर आउनेहरूलाई चाहिँ हामी त्यो कुरा त्यही यो लक्षणहरू भएमा हजुर पहिला नै सम्झाउँछौँ।
हजुर, पहिले नै सम्झाउँछौँ हामीले। हजुर,
त्यसरी नआउने महिलाहरूमा चाहिँ बढी जुन जटिलता देखिएको छ।
भनेपछि जसले चाहिँ नि रेगुलर रूपमा चाहिँ नि जहाँ जाँचाउनु पर्ने हो, स्वास्थ्य चौकीमा जानुपर्ने हो अथवा कुनै अस्पतालमा जानुपर्ने नजानु भएको छ, उहाँहरूमा चाहिँ बढी जटिलताहरू देखिएको छ।
हजुर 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 हजुर
हजुर, भनेपछि अब यसको उपचार चाहिँ हामीले कसरी गर्छौँ डाक्टर साहब? यदि भइहाल्यो भने होइन, उच्च रक्तचाप आजकल एकदम देखिन्छ प्रेग्नेन्सीमा, भइहाल्यो भने यसको उपचार के गर्ने त?
हजुर हजुर हजुर। अब यसको उपचार चाहिँ बिरामीको अवस्था अहिले कस्तो छ, जुन आउँदाखेरि उहाँको रक्तचापको मापन गर्दा कति देखिएको छ, जुन त्यसलाई पनि हामीले वर्गीकृत गर्न सकिन्छ।
हजुर हजुर
अब 140/90 मात्र छ, उहाँको पिसाबमा प्रोटिनहरू देखिएको छैन, अरू लक्षणहरू छैन, जिउहरू फुल्ने सुन्निने अनि लगायत अरू जुन बच्चाको अवस्था कस्तो छ, बच्चा पनि सानो भएको जुन हिसाबअनुसार समयअनुसार बढेको छ कि छैन, होइन, सालहरूमा केही खराबी भएको छ कि छैन जस्ता कुराहरू सबै हेरेर उहाँको रगतको मापनहरू जाँचहरू गरिन्छ।
हजुर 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 हजुर
त्यसमा पनि अब हामीले अरू जस्तै मृगौलाको जाँच, कलेजोको जाँच, सम्पूर्ण जाँचहरू रगतमा गरिने जाँचहरू हुन्छ, त्यसमा कुनै खराबी छ कि छैन त्यसको सबै जाँच गरेर त्यसको आधारमा हामीले खास उपचार गर्ने हो।
हजुर हजुर। ए, भनेपछि धेरै जसो सुन्नमा आउँछ प्रेसर भएर गएको, डक्टरले त भए भरको चेक लेख्यो होइन, चेक गर्नको लागि चाहिँ नि भरिदियो, पैसा धेरै लाग्यो, भनेपछि यो गर्न चाहिँ एकदमै जरुरी छ होइन?
हजुर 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 जरुरी छ, जरुरी छ। अघि
हजुर, सबै चेक नगरिकन हामीले चाहिँ कस्तो उपचार गर्ने भनेर निर्धारणै गर्न सक्दैनौँ।
हजुर एकदमै यो चाहिँ गर्भावस्थामा देखिने रक्तचाप र अरू बेलाको सामान्यतया अरू महिला पुरुषहरूलाई हुने जुन गर्भावस्था बाहेकमा हुने रक्तचापमा फरक नै त्यही हो।
हजुर हजुर,
यस अहिले गर्भावस्थामा हुने उच्च रक्तचापले चाहिँ अत्यधिक छिटो र अत्यधिक जोखिममा पार्छ, यति छिटो कम्प्लिकेसनहरू जटिलताहरू लिएर आउँछ कि र मान्छेको ज्यानै, महिलाको छिट्टै ज्यानै जान सक्ने अवस्था आउँछ।
जोखिममा पार्छ। हजुर, अवस्था हुन्छ भनेपछि हामी।
उच्च रक्तचाप चाहिँ अत्यधिक मात्रामा भएर जुन हिसाबमा चाहिँ शरीरका टेस्ट भन्छौँ RFT, त्यस्तै गरी कलेजोमा समेत असर गर्न सक्छ, त्यसले गर्दा त्यसलाई हामीले लिभर फङ्सन टेस्ट भन्छौँ, त्यो पनि गर्नु जरुरी छ।
हजुर हजुर हजुर,
त्यसै पिसाबमा हुने प्रोटिन कति मात्रामा निस्किरहेको छ भने 24 घन्टासम्म हामीले प्रोटिन पिसाबको कलेक्ट गरेर त्यसमा प्रोटिनको मात्रा कति छ भनेर त्यो पनि हेर्छौँ हामीले, त्यो पनि मापन गर्छौँ।
प्रोटिन। हजुर हजुर
त्यस्तै गरी रगतमा रगत जम्ने क्षमताहरू के कस्तो छ, रगतमा कमी छ कि छैन, अरू थप सम्पूर्ण जाँचहरू हुन्छ, त्यो कुराहरू पनि हेर्छौँ, त्यो अनुसारको उपचार गर्छौँ।
हजुर, अनि त्यही अनुसारको उपचारहरू चाहिँ निर्धारण हुन्छ। अनि यसको लागि चाहिँ कहिलेकाहीँ डाक्टर हस्पिटलमै बस्नु जरुरी छ कि अथवा घर जाने, कस्तो हुन्छ यसको अवस्था?
हजुर, अब यो पनि महिलाको अवस्था अब कहिलेदेखि उहाँको रक्तचाप देखिएको छ होइन, उहाँको अब हामीले भन्यौँ त्रैमासिक अनुसार धेरैजसो चाहिँ यो तेस्रो त्रैमासिकमा देखिन्छ, थर्ड ट्राइमेस्टर भन्छौँ।
हजुर हजुर
तर अब उहाँको कहिलेदेखि देखिएको छ त्यसको आधारमा पनि अलिकति फरक पर्छ र उहाँको जुन हामीले चाहिँ यो प्रिक्ल्याम्जिया अथवा यो जेस्टेसनल हाइपरटेन्सन यिनीहरूको पनि सिभिरिटी अनुसार हामीले चाहिँ यसलाई वर्गीकृत गरेको छौँ।
हजुर हजुर
अब 140/90 मात्र छ, अरू कुनै पनि लक्षण छैन, शरीरमा अरू अङ्गहरूमा त्यस्तो यसले खासै असर गरेको छैन, त्यस्तै गरी गर्भमा रहेको गर्भ शिशुलाई पनि खासै यसले असर गरेको छैन, सालहरूमा त्यस्तो खासै चोट पुर्याएको छैन र सञ्चालन राम्रै छ, बच्चा राम्रै तरिकाले वृद्धि भइरहेछ, उसको विकास राम्रै भइरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ घरमै पनि उपचार गर्न सकिन्छ चिकित्सकको सल्लाहमा, तर निगरानीमै बस्नुपर्छ, निगरानीमै बस्नुपर्छ।
हजुर, निगरानीमै बस्नुपर्छ भन्नाको मतलब रेगुलर फलोअपहरू चाहिँ गइरहने, बोलाएको टाइममा जाने, त्यो अनुसारले चाहिँ घरमै बसेर पनि उपचार गर्न सकिन्छ।
हजुर हजुर
यदि धेरै छ भने चाहिँ अस्पतालमै बस्न चाहिँ जरुरी छ।
हजुर हजुर हजुर
हजुर, भनेपछि अत्याधिक उच्च रक्तचाप भयो जसलाई चाहिँ औषधिले पनि नियन्त्रण गर्न सकेन भने चाहिँ अन्त्यमा यसको चाहिँ डेलिभरी नै हो त उपाय?
हजुर हजुर हजुर। यसको खास उपचार भनेकै डेलिभरी हो। अब यो धेरैजसो अवस्थामा धेरै विज्ञहरूले नि यसको के भन्नुहुन्छ भने एक्ज्याक्ट कज चाहिँ यसको थाहा नभए पनि धेरैजसो अवस्थामा चाहिँ सालकै गडबडीले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको हो भन्ने बुझिन्छ।
हजुर हजुर
सो सालकै खराबी भएको हुनाले जुन सालमै रगत सञ्चालन राम्रो नहुने, सालको नलीहरूमा चाहिँ जुन हिसाबले फुल्न पर्ने त्यो नफुलेर त्यसमा रगत सञ्चालन कम भएर यस्तो अवस्था सिर्जना भएको हो भन्ने छ धेरैजनाको।
हजुर, खुम्चिएर। हजुर
र त्यो कारणले गर्दा चाहिँ साल नै निकाल्यो अथवा डेलिभरी नै गर्यो होइन, साल निकाल्नु अर्थात् भनेको डेलिभरी गर्नु नै हो, टर्मिनेसन अफ प्रेग्नेन्सी भन्छौँ हामीले।
हजुर हजुर हजुर
र के गरी बच्चा नै निकाल्यो, साल नै निकाल्यो भने यो अवस्था कम भएको, धेरैसम्म कम भएको देखिएको छ।
हजुर
त्यो हिसाबले उपचार चाहिँ अल्टिमेट यसको उपचार भनेको चाहिँ साल नै निकाल्ने, डेलिभरी नै गराउने हो।
हजुर
तर त्यो अवस्थामा डेलिभरी गराउन सधैँ उचित नहुनसक्छ, बच्चा अलिकति उमेर नपुगिसकेको हुनसक्छ, बच्चाको फोक्सो विकास राम्रोसँग नभइसकेको हुन्छ।
हजुर
त्यस्तो अवस्थामा केही समय बच्चाको फोक्सो विकास गर्नको लागि औषधिहरू दिएर अथवा केही समय कुरेर, जुन हामीले 34 हप्ता भन्छौँ, 34 हप्तासम्म सकेसम्म 32 देखि 34 हप्तासम्म कुरेर बच्चा निकाल्न सकियो भने दुवैलाई, आमा र बच्चा दुवैलाई नै, मुख्य गरी बच्चालाई पनि बचाउन सकिन्छ कि भन्ने हिसाबले यो चाहिँ हामीले व्यवस्थापन गर्छौँ।
हजुर हजुर। अनि अब यहाँले अघि नै भनिसक्नुभयो बच्चाहरूमा हुन सक्ने जटिलताहरू, बच्चा नबढ्ने होइन, पेटभित्र खेर जाने भन्नुभयो।
हजुर हजुर
यसले आमालाई पनि त कम्प्लिकेसनमा लान सक्छ होला नि होइन? कस्तो कस्तो कम्प्लिकेसन देखिन्छ? ए उपचारार्थ पनि, उपचार गर्दा गर्दै पनि कहिलेकाहीँ कम्प्लिकेसन आउँछ होइन?
हजुर हजुर हजुर।
कस्तो कस्तो कम्प्लिकेसन आउन सक्छ?
आमामा हुने हामीले जुन रेनल फेलर भन्छौँ र मृगौलाले नै काम, हजुर किडनी फेल हुने भन्छौँ, जुन मृगौलाले नै काम गर्न नसक्ने हुने त्यस्तो अवस्थामा सिर्जना गर्न सक्छ।
हजुर, किडनी फेल हुने। हजुर
त्यस्तै गरी प्रेसर अत्यधिक भएर मुटुलाई नै असर गरी र मुटु फेल खान सक्ने, जुन हाइपरटेन्सिभ हार्ट फेलियर भन्छौँ।
हजुर
कहिले कहिले मुटुले जुन हिसाबमा काम गर्नुपर्ने हो त्यो हिसाबले काम गर्न नसक्ने, त्यसले गर्दा फोक्सोहरूमा पानी जम्ने, जुन हामीले पल्मोनरी इडिमा भन्छौँ, फोक्सोमा पानी जम्न सक्ने।
हजुर हजुर हजुर
त्यस्तै गरी अत्यधिक रक्तचापले गर्दाखेरि मस्तिष्कमा रगत नलीहरू फुट्ने, पक्षघातहरू हुन सक्ने, हजुर मस्तिष्कघातहरू, सरी मस्तिष्कघातहरू हुन सक्ने।
हजुर। मस्तिष्कघातहरू। हजुर हजुर
त्यस्तै गरी जुन शरीरमा रगतमा जम्ने क्षमता हुन्छ, जुन हामीलाई काटेपछि आफै एकछिनमा 5-6 मिनटमा रगत जम्छ र त्यो अवस्थामा पनि ह्रास आउने र एकचोटि काटेको ठाउँमा रगत कहिले पनि रोकिँदै नरोकिने, हजुर गएको गई हुने, त्यसलाई हामीले कोगुलोप्याथी भन्छौँ।
हजुर। भनेपछि गएको गयो हुने, रक्तस्राव बढी हुने। हजुर
हजुर, त्यस्तो अवस्था पनि सिर्जना हुनसक्छ। त्यस्तै गरी कलेजोमा असर गर्ने, जुन हामीले हेल्प सिन्ड्रोम भन्छौँ, त्यो चाहिँ कलेजोमा अनि सेतो कोशिकाहरूमा यिनीहरूमा पनि असर।
हजुर हजुर हजुर। कि डेलिभरी भइसकेपछि पनि कति महिलाहरूले चाहिँ आँखा पनि देख्नु भएन, पहिला उच्च रक्तचाप थियो भने, यस्तो पनि हुनसक्छ डाक्टर साहब?
हजुर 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 हजुर। यसले सम्पूर्ण अघि कुरा गर्यो, धेरै संवेदनशील अङ्गहरूमा असर गर्छ।
हजुर
त्यस्तै गरी आँखामा पनि, त्यस्तै गरी आँखाको पर्दा जुन रेटिना भन्छौँ त्यसलाई पनि असर गर्छ यसले।
हजुर
सो यसलाई रेटिनोप्याथी भन्छौँ हामीले।
हजुर
सो अत्यधिक उच्च रक्तचापले गर्दाखेरि आँखाको पर्दामा समेत असर गर्छ र कतिजनाको त दृष्टि पनि गुमेको छ।
हजुर।
र
भनेपछि के गर्यो, दृष्टि गुम्यो भने पछि ब्लड प्रेसर नियन्त्रणमा आइसकेपछि ठिक हुन्छ कि हुँदैन?
मैले देखेको केसहरूमा धेरैजसोमा चाहिँ पछि डेलिभरी भए पश्चात चाहिँ ज्योति अलिकति इम्प्रुभ भएको केसहरू चाहिँ भेटिएको छ।
हजुर।
पूर्ण रूपमा गर्भावस्थामा मात्र सिर्जना भएको उच्च रक्तचापमा पूर्ण रूपमा नभए पनि धेरैजसोमा चाहिँ लगभग 3 महिनाको अन्तरालमा, 3 महिनाको उसमा चाहिँ हजुर ज्योति पनि फर्केको र पूर्ण रूपमा सामान्य रक्तचापमा आएको पनि अवस्था देखिएको छ।
ज्योति चाहिँ फर्केको छ पनि हुन्छ। भनेपछि ओभरअल भन्नुपर्दाखेरि चाहिँ त्यही प्रेग्नेन्सी होइन, जुन चाहिँ गर्भावस्थाले नै सृजना गरेको यो एउटा अवस्था भयो।
हजुर हजुर, गर्भावस्थाले नै सिर्जना गरेको र सबैमा नभए पनि अघि मैले भने यस्तो यस्तो खालको महिलाहरूमा बढी देखा पर्ने र मुख्य चाहिँ यो।
देखिन्छ। हजुर। 35 नाघेपछि हुन सक्ने। र अहिले त प्राय अब करियर ओरिएन्टेड मदरहरू हुन्छ होइन, कामहरूमा आफ्नो करियर बनाउन व्यस्त हुनुहुन्छ भनेपछि ज्यादातर महिलाहरू चाहिँ नि पछिको समयमा मात्रै प्रेग्नेन्ट हुनुहुन्छ।
हजुर हजुर हजुर
यो कारणले गर्दाखेरि पनि अहिले यो प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सनहरू बढेको हो त डाक्टर साहब?
हजुर हजुर, यो पनि एउटा कारण हो, यो पनि एउटा कारण हो।
हजुर
अर्को चाहिँ हाम्रो लाइफस्टाइलको, जुन अब पहिलाको भन्दा पहिला बढी हिँडडुलहरू गर्ने, पहिला जतिको तरिकाले हामीले हिँडडुलहरू गर्ने र अरू कामहरू त्यति गर्दैनौँ, अलिक सिडेन्ट्री लाइफस्टाइल छ हाम्रो, त्यो हिसाबले तौल पनि अलिकति बढी, अब ओबिज महिलाहरू पनि बढी हुन थाल्नुभएको छ।
हजुर हजुर हजुर
त्यस्तै गरी उमेरको हदले पनि 35 वर्ष नाघेको अथवा डिलेड प्रेग्नेन्सी चाहिँ कमन नै छ अहिलेको हाम्रो इरामा।
हजुर हजुर।
त्यस्तै गरी अब यो प्रेसर सुगर चाहिँ पहिलाको भन्दा गरी अब कुनै महिलाको माइतीमा परिवारमा छ भने त्यो पनि एक किसिमले त्यसले गर्दा पनि त्यो पनि एउटा रिस्क फ्याक्टर हो, त्यसले पनि महिलामा देखा पर्ने त्यो पनि एउटा कारण हो।
परिवारमा बाउआमा। हजुर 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 हजुर
धेरै कारणहरूले यसमा रोल खेलेको हुन्छ।
हजुर।